घरेलु मैदान मुलपानीमा अमेरिका र स्कटल्याण्ड विरुद्ध वानडे सिरिज खेलिरहेको नेपाली क्रिकेटको ए टोलीले लगातार तेस्रो जित निकालेको छ। सिरिजको पहिलो खेलमा स्कटल्याण्डलाई पराजित गरेको नेपाली ए टोलीले दोस्रो खेलमा अमेरिकालाई पराजित गरेको थियो। तेस्रो खेलमा नेपाली ए टोलीले फेरि स्कटल्याण्डलाई पराजित गरेको छ। वर्षाले प्रभावित खेलमा नेपाल एले स्कटल्याण्डलाई डीएलएस मेथडमा 9 रनले हराएको हो। जितको लागि 303 रनको विशाल लक्ष्य पछ्याएको नेपालले 34.5 ओभरमा 4 विकेट गुमाउँदै 204 रन बनाउँदा पानी पर्न सुरु भयो। त्यसपछि खेल सुचारू हुन सकेन र नेपालले डीएलएस मेथडमा 9 रनको जित आफ्नो पक्षमा पार्यो। क्रिजमा सन्दीप जोरा अभिजित 83 रनमा रहे। उत्कृष्ट ब्याटिङ गरेका उनले 94 बल खेल्दै 9 चौका प्रहार गरे। ईशान पाण्डेले अर्धशतक बनाए। उनले 53 बल खेल्दै 7 चौका प्रहार गरे। यस्तै धृतराज दासले 24 रन बनाए। बसिर अहमदले 20 र मायान यादवले 12 रन बनाए। बलिङमा स्कटल्याण्डका Oliver Davidson, Mitchell Leask, Bradley Currie र मार्क वाटले एक एक विकेट लिए। त्यसअघि पहिले ब्याटिङ गरेको स्कटल्याण्डले 50 ओभरमा 8 विकेट गुमाउँदै 302 रन बनाएको थियो। उसको लागि जर्ज मुन्सेले सर्वाधिक 62 रनको पारी खेले। माइकल इङ्ग्लिस अभिजित 56 रनमा रहँदा रिची बेरिङटनले 40 रन बनाए। ब्रेन्डन म्याकमेलनले 39, ज्याक जार्भिस र फिन्ले म्याक्रेथले समान 30-30 रन बनाए। बलिङमा नेपालका आकाश चन्दले 3 विकेट लिए। यसअघि नेपाल एले स्कटल्याण्डलाई 35 रनले र अमेरिकालाई 3 विकेटले हराएको थियो। अब नेपाल एले सोमबार अमेरिकासँग खेल्नेछ। त्यसपछि लिग 2 को त्रिकोणात्मक सिरिज सुरु हुनेछ। यो सिरिजमा नेपाल, अमेरिका र स्कटल्याण्ड आमने सामने हुनेछन्। यो सिरिज नेपाली टोलीका लागि निकै महत्त्वपूर्ण छ। नेपाली टोलीले यदि ओडिआई मान्यता जोगाउनु छ भने सिरिजका सबै खेलमा जित हात पार्नु जरुरी छ। यो सिरिजको पहिलो खेलमा मंगलबार नेपालले स्कटल्याण्ड विरुद्ध खेल्दैछ।